Hello everyone, welcome to Psychology with Dipesh. यो च्यानलमा चाहिँ हामी साइकोलोजी रिलेटेड भिडियो मात्रै अपलोड गर्नेछौँ। त्यसैले if you are psychology or social work student, you can help me by subscribing the channel. यो भिडियोमा चाहिँ हामी analyze the situation of children in Nepal भनेर इक्जाम्पलसहित हामीलाई 15 मार्क्समा सोधेको छ, त्यसको बारेमा सोल्युसन कसरी लेख्ने भनेर डिस्कस गर्छौँ। मैले तल लिएको सबै एन्सरहरू चाहिँ यही बुकबाट मैले रिफरेन्स लिएको छु, त्यस कारणले यो बुक चेकआउट गर्दा पनि हुन्छ। Situation of children in Nepal फर्स्टमा डिफाइन गर्छौँ हामी। इक्जाममा लेख्दाखेरि कसरी डिफाइन गर्ने, यो डेफिनेसन भनेर चाहिँ लेख्नु पर्दैन, इक्जाममा डाइरेक्ट लेख्दा हुन्छ। Children are person below 18 years of age. Some legal provision extend adulthood to 20 years. कुनै कुनै प्रोभिजनले ड्राइभिङ, म्यारिजहरूको केसमा 20 वर्षसम्म राखिरहेको हुन्छ। अब children right are constitutionally recognized but implementation remains weak भनिरहेको छ। राइट्सहरू चाहिँ लिगल्ली लेखिएको हुन्छ तर इम्प्लिमेन्टेसनमा चाहिँ एकदमै विक हुन्छ। यो चाहिँ 2017मा भएको रिसर्च अनुसार। 40% of Nepal's population are children. यो चाहिँ 2015को सर्वे अनुसार। अब अहिले नयाँ रिसेन्टली चेन्ज पनि भएको हुनसक्छ। अब हामी situation of children in Nepal बुझाउनको लागि पहिला चिल्ड्रेनको डेफिनेसन सक्यौँ हामीले। अब पाँचवटा हेडिङको भित्रबाट यतिवटाको थ्रुबाट हामी सिचुएसन अफ चिल्ड्रेनलाई एनालाइज गर्छौँ। फर्स्टमा हामी साइकोसोसल प्रब्लमको बारेमा हेर्छौँ, यो साइकोसोसल प्रब्लमबाट सफर गरिरहेको चिल्ड्रेनहरूको बारेमा हेर्छौँ। त्यसपछि सब्सटेन्स डिपेन्डेन्सीको केस हेर्छौँ, इन्टरनल डिस्प्लेसमेन्टको केस हेर्छौँ, स्ट्रिट चिल्ड्रेनको केस हेर्छौँ र त्यस्तै गरी चाइल्ड एब्युजको केस हेर्छौँ। फर्स्टमा जाऊँ साइकोसोसल प्रब्लम। अब थर्ड इयरमा चाहिँ साइकोसोसल काउन्सिलिङ भनेर एउटा सब्जेक्ट नै छ। अहिले जसरी हाम्रो abnormal psychology, adolescence and juvenile delinquency भने जस्तै साइकोसोसल काउन्सिलिङ छ। डेफिनेसनमा जाऊँ। साइकोसोसल प्रब्लम भनेको चाहिँ एउटा साइकोलोजिकल हुनु पऱ्यो, सोसल अनि अर्को इमोसनल डिफिकल्टीले गर्दाखेरि चाहिँ नर्मल डेभलपमेन्टमा असर पऱ्यो भने त्यसलाई चाहिँ हामी साइकोसोसल प्रब्लम भन्छौँ। त्यो साइकोलोजिकल मात्र पनि हुन पायो, त्यो सोसियो कल्चरल मात्र हुन पनि पायो र इमोसनल पनि हुन पायो, छुट्टा छुट्टै नै हुन पायो वा तिनटै एकैचोटि पनि हुन पायो। प्रिभेलेन्स भनेको, प्रिभेलेन्सको मिनिङ भनेको चाहिँ कति मात्रामा चाहिँ त्यो देखिएको छ। त्यसमा अब टाइम प्रिभेलेन्स हुन्छ, एउटा पोइन्ट प्रिभेलेन्स हुन्छ। पोइन्ट प्रिभेलेन्स भनेको चाहिँ कुनै पनि समयमा ठ्याक्कै त्यही समयमा कतिजनालाई भइरहेको छ, त्यसलाई चाहिँ हामी पोइन्ट प्रिभेलेन्स भन्छौँ। र टाइम प्रिभेलेन्स भनेको चाहिँ अहिलेसम्म सबै टाइमको हेर्दाखेरि चाहिँ कतिजनालाई भयो, त्यसलाई चाहिँ हामी टाइम प्रिभेलेन्स भन्छौँ। 13 to 27% of Nepali children are affected. यो रिसर्चरहरूको नाम अनि त्यसको कुन समयमा भएको त्यो रिसर्च, जस्तै बिष्ट एटल। यो एटल भन्नुको मिनिङ चाहिँ बिष्ट अब एकजना उहाँ हुनुहुन्थ्यो र उहाँसँगै अरू पनि हुनुहुन्थ्यो, त्यसलाई चाहिँ एटलभित्र राखिन्छ। Emotional behavior problem in school 12.9%देखि 17.03%। अब मैले चौलागाई एटल 2019, म हरेक अब रिसर्चहरूको बारेमा चाहिँ म भन्दिनँ, म यो डेटा र स्ट्याटिस्टिक्स मात्र भन्छु। इक्जाममा चाहिँ राम्रो मार्क्स ल्याउनलाई चाहिँ अब जति आफूले सकिन्छ, सबै त सम्झिन सकिँदैन, जति सम्झिन सकिन्छ ठ्याक्कै यस्तो स्ट्याटिस्टिक्स लेख्ने अनि त्यसपछि हामीले ठ्याक्कै कति याद छ त्यो अनुसारले लेखिदिने, त्यो भयो भने इक्जाममा राम्रो मार्क्स आउँछ। एन्जाइटी डिसअर्डर्स जुन हामीले सेकेन्ड इयरको एब्नर्मल साइकोलोजीमा नि पढ्यौँ, यहाँनिर 18.8%देखि 24.4% छ। एडिएचडी भनेको 10 to 11.7% देखिएको छ यो रिसर्च अनुसार। Children with childhood maltreatment show trauma and anxiety. Children of migrant parents experience stress, abandonment and low self esteem. Gender differences, गर्ल्सहरूमा चाहिँ इन्टर्नलाइजिङ प्रब्लम बढी देखियो। यो चिल्ड्रेनहरूको केसमा कुरा गरिरहेछौँ हामी। Internalizing problem versus externalizing problem भनेर मैले भिडियो बनाएको थिएँ, तर त्यहाँ मैले पास्ट क्वेसन भनेर लेखेको थिइनँ, त्यही भएर होला सायद एकदमै थोरै मान्छेले मात्रै हेर्नुभयो त्यो भिडियो। त्यो पनि पास्ट क्वेसनै हो, मैले लेखा मात्र छैन। इन्टर्नलाइजिङ प्रब्लम भनेको बारेमा थोरै भनौँ। इन्टर्नलाइजिङ प्रब्लम भनेको प्रब्लम्स जुन चाहिँ इन्टर्नल्ली डिल गरिरहेको हुन्छ मान्छेले। अझै विस्तृत रूपमा भन्नुपर्दा चाहिँ इन्टर्नलाइजिङ प्रब्लमले चाहिँ जस्तै depression, anxiety, where a person is suffering inside. र एक्सटर्नलाइजिङ प्रब्लम भनेको चाहिँ त्यो प्रब्लम सँगसँगै त्यो बिहेभियर जुन देखिन्छ नि, प्रब्लमसँगै जुन बिहेभियर त्यो चाहिँ एक्सटर्नल्ली देखिन्छ। जस्तै एक्सटर्नलाइजिङ प्रब्लममा जस्तै कन्डक्ट डिसअर्डरको इक्जाम्पल राखौँ। कन्डक्ट डिसअर्डर हुँदाखेरि चाहिँ अब सामानहरू फुटाउने अनि त्यसपछि एङ्गर इस्युहरू जुन चाहिँ बाहिरपट्टि देखिन्छ एक्सटर्नल्ली, त्यसलाई चाहिँ हामी एक्सटर्नलाइजिङ प्रब्लम भन्छौँ। यो चाहिँ गर्ल्सहरूमा इन्टर्नलाइजिङ प्रब्लम र बोइजहरूमा एक्सटर्नलाइजिङ प्रब्लम चाहिँ बढी देखियो। यसको बारेमा इन्टर्नलाइजिङ र एक्सटर्नलाइजिङको मैले डिफ्रेन्सेस भनेरै टन्नै पोइन्ट्सहरू नै लेखाएको छु। यहाँ चाहिँ मैले सजिलो तरिकाले बुझाउनलाई मात्र भनेको, त्यति मात्रै चाहिँ होइन।
Disasters increase depression, PTSD and suicidal ideation. त्यस्तै गरी untreated problems can persist into adulthood, affecting life satisfaction, डब्लुएचओको अनुसार। यो हाम्रो फर्स्ट पोइन्ट भयो। त्यस्तै सेकेन्ड, हामीले सिचुएसन अफ चिल्ड्रेनलाई एनालाइज गर्न सब्सटेन्स डिपेन्डेन्सीको बारेमा हेर्छौँ। अब सब्सटेन्स डिपेन्डेन्सी भनेको के हो? हामीले सेकेन्ड इयरको एबनर्मल साइकोलोजीमा पढेको थियौँ, सब्सटेन्स एब्युजहरूको बारेमा मजाले पढेको थियौँ। त्यसकै डेफिनेसनहरू यहाँ राख्दा पनि हुन्छ। अब स्ट्यान्फोर्ड मेडिसिन अनुसार substance dependence is continued use despite harm with tolerance, withdrawal and social functioning impairment भन्छ। हार्म हुँदा हुँदै पनि र टोलरेन्स र विथड्रल डेभलप हुँदा हुँदै पनि त्यो युज गरेर आफ्नो सोसल फङ्सनिङहरूलाई इम्पेयर हुने गरी खाइयो भने चाहिँ त्यसलाई चाहिँ सब्सटेन्स डिपेन्डेन्सी भनियो। प्रिभेलेन्स नेपालको केसमा 16.3% of Nepali children or adolescents were seen to be involved. अब धरानको स्ट्याटिस्टिक्स हामीलाई थाहा भएको 21% tobacco, 18% drugs र 15% अल्कोहल कन्ज्युम गरेको हामीले पायौँ। सबै ड्रग्सहरू युज गरेको मध्ये यस्तो खालको डेटा चाहिँ हामीले पायौँ। त्यस्तै गरी वेस्टर्न नेपालको कम्पेरिजनमा 11% tobacco, 22% alcohol, other intoxicant, marijuana is the most abused illegal drug. अब स्ट्रिट चिल्ड्रेनमा देखिएको चाहिँ 89% ग्लु एब्युज। अब रिस्क फ्याक्टर्सहरूको कुरा गरौँ, के कारणले गर्दाखेरि चाहिँ सब्सटेन्स अब्युजसम्म चाहिँ एउटा चिल्ड्रेन पुग्छ भनेर हामीले रिस्क फ्याक्टर्सलाई एनालाइज गर्दाखेरि एउटा फ्यामिली कन्फ्लिक्ट हुँदाखेरि पनि पुग्न सक्यो। बिजी अर एब्सेन्ट प्यारेन्ट्स। अब यो बिजी एन्ड एब्सेन्ट प्यारेन्ट्समा हामीले अलिकति स्मार्टली हेऱ्यो भने त प्यारेन्टिङ स्टाइल पनि पढाएको थियौँ। यसको पनि मैले भिडियो बनाएको छु, यो पनि पास्ट क्वेसनै हो। नेपालमा प्यारेन्टिङ स्टाइल्सको बारेमा बनाउँदाखेरि हामीले चारवटा पढाएको थियौँ, अथोरिटेरियन, अथोरिटेटिभ, त्यसपछि अनइन्भल्भ प्यारेन्टिङ, पर्मिसिभ प्यारेन्टिङ भनेर। भनेपछि एब्सेन्ट प्यारेन्टिङ चाहिँ कहाँनिर हुन्छ हो, त्यसको बारेमा on the basis of types of parenting भनेर चारवटा एक्सप्लेन गरेर त्यसको आधारमा लेख्न पनि पाइयो। पियर प्रेसर भनेको साथीहरूको सङ्गतमा लागेर, त्यसपछि चाइल्डहुड अब्युज, पोभर्टी, योहरू हाम्रो रिस्क फ्याक्टर भयो। यो कारणले गर्दाखेरि चाहिँ सब्सटेन्स एब्युज हुन सक्ने चान्सेस बढी भयो। त्यस्तै गरी अब कन्सिक्वेन्सेस हेरौँ, यसको असर के के हुनसक्छ। हेल्थ, एकाडेमिक, सोसल प्रब्लम अनि एडिक्सन, यो चारवटा। यो चाहिँ लुप जस्तै भयो। अब एडिक्सन भयो, हेल्थमा असर पर्यो, एकाडेमिक्समा असर पर्यो, सोसल प्रब्लम्स भयो, फेरि त्यस कारणले एडिक्सन भयो। त्यसैले एउटा सर्कुलर लुप भइराख्यो। प्रिभेन्सनमा जाउँ, हामी के गर्न सक्छौँ हामीले यो सब्सटेन्स अब्युजबाट चिल्ड्रेनहरूलाई बचाउनको लागि? स्कुल बेस्ड प्रोग्राम्सहरू, सबैभन्दा पहिला इन्फर्मेसन अवेरनेस हुनु पऱ्यो, normative education, social resistance training. अब हामी जाउँ इन्टरनल डिस्प्लेसमेन्ट। अब यो चाहिँ इन्टरनल डिस्प्लेसमेन्ट भनेको चाहिँ के हो भने आफ्नै देशभित्र, इन्टरनल भनेको विदिन the country, आफ्नै देशभित्र चाहिँ आफ्नो ज्यानको लागि खतरा भएको कारणले गर्दाखेरि इन्भोलुन्टरी, आफ्नो इच्छा विपरीत ठाउँ सर्नु पऱ्यो भने, माइग्रेट गर्नु पऱ्यो भने त्यसलाई चाहिँ इन्टरनल डिस्प्लेसमेन्ट भन्छौँ। हामी रिफ्युजी भनेर सुनिरहेको हुन्छ नि, रिफ्युजी जेनरली अब टिबेटको, भुटानको अथवा अरू अरू देशको। तर यो इन्टरनल डिस्प्लेसमेन्ट भनेको चाहिँ आफ्नै देशको कुनै एक ठाउँबाट अर्को ठाउँमा इन्भोलुन्टरी मुभमेन्ट। के के कारणले हुनसक्छ? एउटा कन्फ्लिक्टको कारणले हुनसक्छ, एउटा डिजास्टरको कारणले हुनसक्छ, अर्को सोसियो इकोनोमिक कजको कारणले पनि हुनसक्छ 2005को रिसर्च अनुसार। कजेस इन नेपाल, अब स्पेसिफिकली नेपालमा हेर्दाखेरि चाहिँ माओइस्ट कन्फ्लिक्ट, माओवादीको आन्दोलन हुँदाखेरिको कुरा, अर्थक्वेक 2072को भुइँचालो आउँदा, फ्लड्स, ल्यान्डस्लाइड्स हरेक वर्ष आइरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि पनि अब त्यो ठाउँमा बस्न नमिल्ने भएर अर्को ठाउँमा सरेको हुनसक्छ। पोभर्टी, डिस्क्रिमिनेसन, डेभलपमेन्टल प्रोजेक्ट्स, यी कारणले गर्दाखेरि चाहिँ इन्टरनल डिस्प्लेसमेन्ट हुनसक्छ। अब इन्टरनल डिस्प्लेसमेन्टको आधारमा हामीले सिचुएसन अफ चिल्ड्रेन इन नेपाललाई एक्सप्लेन गर्दा children and women were most affected by the armed conflict, facing violence, exploitation and poverty. यसमा हाम्रो चिल्ड्रेन र वुमेन पढ्दाखेरि यो चिल्ड्रेन भएपछि हामीले कनेक्ट गरिरहेको छौँ सिचुएसन अफ चिल्ड्रेन इन नेपालसँग। Family networks offered some protection, but food safety and schooling were challenges. अब यो स्कुलिङ यो लुप जसरी भयो कि एउटा, अब सुरुमा कुनै कजलेस इन्टरनल डिस्प्लेसमेन्ट भयो, त्यसपछि इन्टरनल डिस्प्लेसमेन्टले गर्दाखेरि एक्सप्लोइटेसन, भाइलेन्स, पोभर्टीहरू पनि फेस गर्न सकियो वा यो फेस गरेर इन्टरनल डिस्प्लेसमेन्ट पनि हुन पायो, अनि स्कुलिङहरू पनि च्यालेन्जेस हुन थाल्यो भनेपछि त एउटा नन स्टपिङ, नन एन्डिङ एउटा लुपमा फस्यो कि। 2015को अर्थक्वेकको अनुसार children showed high depression, PTSD and increase risk of trafficking. Trafficking यो याद गर्नु पऱ्यो। Gyawali et al 2018 भनेर दिएको छ हामीलाई, सरी, 2017 भनेर।
Displaced children face stigma, school dropout, abuse and separation. Coordinated efforts from government and NGOs are needed for safety, education and psychosocial support. अब स्ट्रिट चिल्ड्रेनको बारेमा कुरा गरौँ। Definition: street children are those who live and or work on street, facing extreme vulnerability. Causes: orphanhood, family conflict, poverty, rural urban migration, disasters, trafficking. They face malnutrition, lack of education, abuse, exploitation, health hazard and mental disorders. Problem: long standing in Kathmandu, emerging in smaller cities like Banepa, Birtamod. धरानमा 50% of street children had substance abuse. भनेपछि हाम्रो यहाँनिर स्ट्रिट चिल्ड्रेनको बारेमा हामी पढिरहेछौँ र माथि सब्सटेन्स अब्युजको बारेमा पनि पढिरहेछौँ र यो स्ट्याटले चाहिँ हाम्रो के गर्यो, दुइटालाई कनेक्ट गर्यो। यो थापा एटल 2009मा भएको रिसर्च अनुसार। रिस्क फ्याक्टर: इम्प्रिजनमेन्ट, पियर इन्फ्लुएन्सको कारणले गर्दाखेरि। Despite hardship, street children show resilience through cultural values, peer support and sports. यदि स्पोर्ट्समा वा राम्रो सपोर्ट पायो अनि कल्चरल भ्याल्युजको कारणले गर्दाखेरि चाहिँ गाह्रो भए पनि स्ट्रिट चिल्ड्रेनहरूले चाहिँ यो प्रब्लमबाट चाहिँ रेजिलेन्स डेभलप गर्न सक्छ भनेर भनिरहेको छ। र लास्ट पोइन्ट हाम्रो child abuse. Child abuse is physical, emotional, sexual abuse, neglect and deprivation of rights. यसलाई चाहिँ हामी चाइल्ड अब्युज भन्छौँ। Prevalences in Nepal, 75% of emotional abuse. यो इमोसनल अब्युज चाहिँ अलिकता हामीले अब्युज भन्नासाथै हामीले फिजिकल अब्युजलाई मात्र बुझिरहेको हुन्छौँ। कसैले कसैलाई आफ्नो चिल्ड्रेनलाई पिट्यो भने त्यो मात्र अब्युज भनेर बुझ्छौँ, तर त्यस्तो हुँदैन। Emotional abuse, sexual abuse, neglect अथवा डिप्रिभेसन अफ राइट्स, यिनीहरू जम्मै चाइल्ड अब्युजको इक्जाम्पल्सहरू भयो। 50% अफ मोडरेट फिजिकल र 25% of severe physical. हाम्रो पुरानो एकदम मान्यता अनुसार चाहिँ यो फिजिकल अब्युजलाई मात्र हामी अब्युज भन्छौँ, जुन चाहिँ होइन है। योभन्दा बढी इमोसनल अब्युज र मोडरेट फिजिकल अब्युज हुँदो रहेछ। Nearly 90% of children report abuse, 27% rescued child labourers faced sexual abuse. So 90% of children report abuse, 27% of rescued child labourers, यो याद गर्नु पऱ्यो। सो चाइल्ड लेबरमा लगायो, त्यो आफैमा चाइल्ड एब्युज भयो र यो सँगसँगै के पनि भयो भनेदेखि उनीहरूले सेक्सुअल एब्युज पनि फेस गर्नु परिरहेको छ 27%ले। यो त रिपोर्टेड यति हो, नन रिपोर्टेड अझै धेरै पनि हुनसक्छ। यो यहाँ रिसर्च भएको भइहाल्यो। 8 out of 10 people experience violent discipline. Girls face more neglect, less physical abuse. Abuse leads to anxiety and trauma. Higher parental wealth and education reduce abuse risk. Laws exist, यो हाम्रो लज भयो, but enforcement gaps persist. So यसलाई चाहिँ लागू गर्नलाई चाहिँ एकदम धेरै ग्याप देखियो। Poverty, cultural norms and gender based practices drive abuse. So यो सँगसँगै हाम्रो सिचुएसन अफ चिल्ड्रेन इन नेपालको बारेमा सकियो। अब यसमा चाहिँ इक्जाममा यसरी नै लेख्दा हुन्छ। अझै राम्रो गरी लेख्नलाई चाहिँ यो फाइभ हेडिङलाई हामी के गर्न सक्छौँ भने अब situation of children in Nepal भनेर यसरी लेख्ने। अब situation of children in Nepal भनेर यो लेख्यो, अनि यसलाई एउटा बक्स बनाइदिएर अब यता एउटा पोइन्ट, एउटा यता पोइन्ट, एउटा यता पोइन्ट, एउटा यता पोइन्ट र एउटा यता गरेर पाँचवटा लेख्न सक्यौँ हामीले। यो यस्तो एउटा, दुईवटा, तिनवटा, चारवटा र पाँचवटा यसरी लेख्न सक्यौँ र हरेकलाई यसरी बक्स बनाइदिने। यो चाहिँ अब इक्जाममा कसरी लेख्ने भनेर भनेको क्वेसन्सहरू आएको कारणले मैले यहाँ एक्सप्लेन गरेँ। यसरी लेखिदिने अनि लेखेपछि हरेकलाई एक्सप्लेन गर्ने। अरू त्यो बाहेक यो चाहिँ अलिकति फ्री राइटिङ जस्तो पनि क्वेसन हो कि फ्री राइटिङ। यसमा आफैले अरू कुराहरू पनि थप्न पाइयो, यही मात्र लेख्नुपर्छ भन्ने जरुरी छैन। साइकोसोसल प्रब्लममा अब आफूले देखेको कुराहरू पनि इन्क्लुड गर्न सकियो। त्यस्तै गरी अब स्ट्रिट चिल्ड्रेनको बारेमा आफै आफैले थप्न पनि पायो। तर के चाहिँ थप्नु भएन भनेदेखि हामीले स्ट्याटहरू चाहिँ सकेसम्म जति धेरै हुन सक्यो त्यति हामीले स्ट्याट राख्न सक्यौँ भने चाहिँ मार्क्स चाहिँ इक्जाममा बढी आउँछ। Thank you for watching.